आजको यस भिडियोमा म तपाईहरुलाई घर बनाउँदै गर्दाखेरि वाटरप्रुफिङ कस्ता कस्ता ठाउँमा गर्ने र ती वाटरप्रुफिङ गर्ने प्रक्रियाहरू के के हो भनेर जानकारी दिन गइरहेको छु। तपाईलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, यदि राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला। सुरुमा कुरा गरौँ तपाईले घर बनाउँदै गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने डिपिसी को बारेमा। डिपिसी यानि कि ड्याम प्रुफ कोर्स। यो ड्याम प्रुफ कोर्स गर्दै गर्दाखेरि तपाईहरुले त्यसमा वाटरप्रुफिङ गर्ने तरिकाहरू विभिन्न पाउनुहुन्छ। ती विभिन्न वाटरप्रुफिङ गर्ने प्रकारहरूको आफ्ना स्ट्यान्डर्डहरू छन्। ती स्ट्यान्डर्डहरूलाई तपाईले पुरा गरेर काम गर्नु भएन भने पछि तपाईको घर बनिसकेपछि ग्राउन्ड फ्लोरको म्याक्सिमम वालहरूमा झन्डै झन्डै 3 देखि 4 फिटसम्म राइजिङ ड्याम्पनेसको ठूलो समस्या देखिन्छ। यदि राइजिङ ड्याम्पनेसका समस्याहरू देखिए भने ती समस्याहरू एकदमै कुरूप त हुने नै भइहाले, सँगसँगै त्यहाँबाट आउने एकदमै नराम्रो स्मेलले गर्दाखेरि घरमा रहनुभएका व्यक्तिहरूमा पनि स्वास्थ्यमा ठूलो समस्या देखिन सक्छ। यस्तो समस्याले तपाईको घरको मेम्बरलाई क्षति त हुने भइहाल्यो नै, सँगसँगै तपाईले घर मर्मत सम्भार गर्नलाई पनि धेरै खर्च हुने गर्छ। त्यो भएको हुनाले ड्यामप्रुफ गर्दै गर्दाखेरि तपाईले बिटुमिन कोटिङ गर्दै हुनुहुन्छ अथवा अन्य कुनै मेथडबाट गर्दै हुनुहुन्छ भने चाहिँ ती कुराहरू एकदमै स्ट्यान्डर्ड हुन जरुरी छ र त्यो वाटरप्रुफिङको प्रोसेस एकदमै अनिवार्य रूपमा गराउन पनि जरुरी छ। यो कुराहरू कतिपय ठेकेदार अथवा कम्पनीहरूले पनि स्किप गर्ने गरेका छन्, जसले गर्दाखेरि ठुलो ठुलो समस्याहरू आइरहेको हुन्छ र हामीले ती पुराना घरहरूमा समस्या समाधान गरिरहेकै हुन्छौँ। त्यसैले ध्यान दिनुहोला, डिपिसीमा वाटरप्रुफिङ एकदमै जरुरी छ। दोस्रो जाउँ तपाईको घरमा रहेको जति पनि किचन अथवा चाहिँ बाथरुमहरू छन् त्यसमा वाटरप्रुफिङ गर्ने बारे। तपाईको घरमा रहेको किचन बाथरुमहरूमा तपाईले फ्लोरमा मात्र होइन है, तपाईले वालमा पनि उति नै सावधानीपूर्वक वाटरप्रुफिङ गर्नु आवश्यक छ। त्यो किन पनि भने तपाईको वालहरूमा जति पनि टाइलहरू लागेका छन् त्यसका स्पेसहरूबाट, त्यसका ग्यापहरूबाट पानी छिर्छन् र अल्टिमेटली वालहरूमा सिपेज देखिन्छ। अझ तपाईको घरमा राम्रोसँग प्लम्बिङ भएन, इलेक्ट्रिकल सप्लाईहरू राम्रोसँग भएन भने त्यस्ता ठाउँहरूबाट पनि सिपेजका समस्याहरू आउने ठूलो सम्भावना हुन्छ। त्यसैले पनि किचन अनि बाथरुमका फ्लोर अनि वालहरूमा राम्रोसँग वाटरप्रुफिङ गर्नु अति नै आवश्यक छ। सँगसँगै तपाईले बाथरुममा वाटरप्रुफिङ गर्नु भइसकेपछि टाइल लगाउँदाखेरि त्यसमा स्पेसर हाल्नु जरुरी छ र स्पेसर हाल्नु भएको ठाउँमा इपोक्सी ग्राउटिङ गर्नु अति नै आवश्यक छ। यसले तपाईको बाथरुम अथवा किचनमा 2 लेयर अफ वाटरप्रुफिङलाई भेरिफाई गर्दछ। त्यसैले अब तपाईले ध्यान दिनुपर्ने कुरा के रह्यो त, किचन अनि बाथरुममा वाटरप्रुफिङ गर्ने अनि वालमा झन्डै झन्डै 3 देखि 4 फिटसम्म वाटरप्रुफिङ कोटिङ गर्ने। डिपिसी अनि बाथरुम किचनमा तपाईले वाटरप्रुफिङ गर्नु भइसकेपछि अब तपाईले ध्यान दिनुपर्ने कुरा भनेको टेरेस तथा बाल्कनीहरूमा वाटरप्रुफिङ कसरी गर्ने त। तपाईका ठेकेदार अथवा कन्स्ट्रक्सन गरिरहेका व्यक्तिले तपाईको ढलान गर्ने क्रममा जुन केमिकल हाल्छन् त्यसलाई उनीहरूले वाटरप्रुफिङको नाम दिने गरेका छन्। तर तपाईलाई भनिदिउँ कि त्यो वाटरप्रुफिङ नभएर कम्प्याक्सन केमिकल हो। अनि वाटरप्रुफिङ भनेको तपाईको ढलान गरिसकेपछि कोराभन्दा अगाडि गर्ने प्रोसेसलाई वाटरप्रुफिङ भनिन्छ र त्यो ढलान गरिसकेपछि नै गर्नुपर्ने हुन्छ। ढलान गर्ने क्रममा वाटरप्रुफिङ हुँदैन। त्यो भएको हुनाले कोरा गर्नु अगाडि वाटरप्रुफिङको काम एकदमै जरुरी छ र वाटरप्रुफिङ गर्ने बेलामा पनि तपाईको कोराको स्कर्टिङ अथवा टाइलको स्कर्टिङ लेभलभन्दा झन्डै झन्डै आधी इन्ची माथि अथवा सकिन्छ भने 1 फिट माथिसम्म तपाईले प्यारापेट वालमा पनि वाटरप्रुफिङ अनिवार्य गर्नुपर्दछ। यो केसमा पनि तपाईले यदि बाथरुममा जस्तै गरी छतहरूमा टाइल लगाउँदै हुनुहुन्छ, बाल्कनीमा टाइल लगाउँदै हुनुहुन्छ भने चाहिँ स्पेसर दिनुपर्ने अति नै आवश्यक रह्यो र स्पेसर दिएको ठाउँमा इपोक्सी ग्राउटिङ अति नै आवश्यक रह्यो। अब यसपछि हामी जाउँ तपाईको ग्राउन्ड फ्लोर यदि अन्डरग्राउन्ड छ भने चाहिँ त्यसमा के गर्ने त। म्याक्सिमम ठाउँमा तपाईले बाहिरबाट यदि एक्सेस पाउन सक्नुहुन्छ, बाहिरबाट यदि माटो निकाल्न सकिन्छ भने चाहिँ तपाईको अन्डरग्राउन्डको वालको बाहिरतिरबाट वाटरप्रुफिङ गर्ने र त्यसलाई माटोले फिल गर्ने। यदि वाटरप्रुफिङ गर्न सकिँदैन बाहिरबाट, अरू कसैको जग्गा छ, अरू कसैको घर छ भने त्यस्तो कन्डिसनमा हामीले भित्रबाट गर्नुपर्ने हुन्छ र त्यसको ट्रिटमेन्ट अलिक फरक हुन्छ। बाहिरबाट गर्ने भन्दा फरक किन हुन्छ भने भित्री पार्टमा तपाईको वालमा बाहिरबाट आउने पानीले गर्दाखेरि नेगेटिभ वाटर प्रेसर पर्छ र त्यसलाई ट्रिटमेन्ट गर्नको लागि अलि राम्रो तरिकाले प्रेसर ग्राउटिङ गर्नुपर्ने हुनसक्छ। यी बाहेक पनि घरमा अन्य ठाउँहरू पनि हुन्छन् जहाँ तपाईले वाटरप्रुफिङ गर्नु आवश्यक छ। जस्तो तपाईको घर अनि छिमेकीको घर जोडिएको छ भने त्यस्तो ठाउँबाट पनि वर्षायाममा पानीहरू छिरेको धेरै समस्याहरू हामीले देखेका छौँ। त्यस्तो कन्डिसनमा हामीले कन्स्ट्रक्सन जोइन्टको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ र त्यो भनेको एकदमै सावधानीपूर्वक गर्नुपर्ने हुन्छ, किनभने यदि तपाईले त्यो गलत तरिकाले गर्नुभयो भने तपाईको घर सँगसँगै छिमेकीको घरको वालमा पनि ठुलो समस्या देखिन्छ र भरे दुईटा घरहरू सेटलमेन्ट हुन सक्ने पनि चान्स एकदमै हाई हुन्छ।
त्यो भएको हुनाले तपाईँले वाटरप्रुफिङ गर्दै गर्दाखेरि प्रोफेसनल अनि एक्सपर्ट टिमसँग रहेर मात्रै काम गर्नुहोला। कुनै लोकल मानिसलाई ल्याएर सस्तोमा केमिकल र सिमेन्टहरू घोलेर प्रयोग गर्छु भन्ने मनसाय कदापि पनि नबनाउनुहोला, किनभने यसले तपाईँको घरको आयु निर्धारण गर्दछ। ध्यान दिनुहोला, वाटरप्रुफिङ भनेको तपाईँको घरको आयु बढाउने काम हो। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ अथवा पुरानो घरमा वाटरप्रुफिङ सम्बन्धी समस्या छन् भने तपाईँले एक्सपर्ट टिमसँग काम गर्नको लागि तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको समस्यारहित बसोबासको ग्यारेन्टी गर्दछौँ। एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।